नाबालिका बलात्कारको आरोपमा प्रहरी अनुसन्धानमा रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। यस विषयमा धेरैले आफ्ना तर्क वितर्क प्रस्तुत गरिरहेका छन्। प्रहरी अनुसन्धानमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई विभागले कालो सूचीमा राखेपछि नायिकाहरूले पनि मुख खोल्न थालेका छन्। त्यस्तैमा नायिका तथा टेलिभिजन प्रस्तोता रिमा विश्वकर्माले प्रश्न उठाएकी छन्। एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई दोष प्रमाणित हुनु अगाडि नै यसरी कालो सूचीमा राखिनु न्यायपूर्ण नभएको उनको तर्क छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रिमाले आफ्नो असन्तुष्टि व्यक्त गरेकी छिन्। दोषी हुन् वा निर्दोष भन्ने छानबिनपछि मात्रै थाहा हुने यथा हुने तर्क उनको छ। छानबिनपछि मात्रै थाहा हुने उल्लेख गर्दै दोषी ठहर भए कानुन बमोजिम सजाय पाउनुपर्ने उनी बताउँछिन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकी छिन्, सन्दीप लामिछाने दोषी होलान् या निर्दोष, यो त छानबिनपछि नै थाहा होला। दोषी भएमा उनले देशको कानुन बमोजिम सजाय पाउनुपर्छ। अपराधीले कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन। तर आरोप लगाएकै भरमा राज्यले छानबिनकै क्रममा रहेको विषयमा दोषी नै भए जसरी एक अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलाडीलाई कालो सूचीमा राख्नु कतिसम्म न्यायपूर्ण छ भन्दै आलोचना व्यक्त गरेकी छिन्। अध्यागमन विभागले सन्दीपलाई कालो सूचीमा राखेको छ। उनलाई विमानस्थलबाटै पक्राउ गर्ने गरी अध्यागमनले कालो सूचीमा राखेको हो। हवस् त दर्शकवृन्द, आजको जानकारी यति नै। फेरि नयाँ अपडेट लिएर आउनेछु। बिदा हुन्छु, नमस्कार।